नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु मेरो यो च्यानल दाडी टक्समा, जहाँ दाडी बोल्छ र क्याप बोल्छ।
अच्छा।
र आज म कुरा गर्न गइरहेको छु रिसेन्टली रिलिज्ड मुभी टोय स्टोरी 5 को बारेमा। र कस्तो छ त यो फिल्म टोय स्टोरी 5? जब यो फिल्म बनिरहेको थियो नि, धेरैजनाले भनिरहेका थिए कि टोय स्टोरी 5 को अर्को पार्ट आवश्यक छ त या। तर हिजो जब यो फिल्म हेरेपछि मलाई लाग्यो कि यो फिल्म 100% बन्न जरुरी थियो। यस फिल्म राम्रो छ। यो फिल्मले यस्तो मुद्दालाई उठाएको छ नि, जसले अहिलेको हाम्रो वर्तमान परिस्थितिमा हाम्रो घर घरको कथालाई प्रस्तुत गर्दछ। र हेर्नुभयो त, ख्याल ख्यालमै कसरी मैले नेपाली शब्दकोशका विशाल शब्दहरू प्रयोग गरेको छु। टोय स्टोरी 5 को स्टोरीको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा मुभीको मुख्य विषय नै आजको समयमा अहिलेको बच्चाहरू खेलौनासँग भन्दा पनि मोबाइल, ट्याब्लेट र डिजिटल डिभाइसमा बढी व्यस्त भएका छन् र यतिसम्म यी डिभाइसहरूमा इन्गेज छन् कि स्क्रिन टाइम यति धेरै छ कि अरू कुनै कुरामा ध्यान नै छैन र यही कारणले खेलौनाहरूसँग खेल्न छोडेका छन्। र त्यसैले अब खेलौनाहरू चाहिँ चिन्तित छन् कि अब बच्चाहरूले हामीसँग खेल्न छोडेका छन्, मतलब हाम्रो जागिर नै खतरामा छ भनेर। र यही सब कुराले एउटा रमाइलो इमोसनल अर्थात् भावनात्मक शैलीमा फिल्मले प्रस्तुत गर्छ। फिल्मको बेस्ट आस्पेक्ट नै यसको टपिक हो। जब मुभीमा हरेक घरमा बच्चाहरू मोबाइल या अरू डिजिटल डिभाइसमा लागेको हेर्नुहुन्छ, हामीलाई हाम्रो घरमा पनि त यस्तै हुँदैछ भनेर याद आउँछ। र यस्तो पनि होइन कि मुभी पुरै एन्टी टेक छ कि मोबाइल खराब हो यताउता, या यस्तो भएको भए त मोबाइल कम्पनीले फिल्म चल्नै दिँदिन्थ्यो होला। फिल्मले देखाउँछ कि टेक्नोलोजी नराम्रो होइन, तर जब यसले हाम्रो कल्पना गर्ने शक्ति र साथीहरूसँग जुन वास्तविक सम्बन्ध खाइदिन्छ तब समस्या सुरु हुन्छ। खेलौना खेल्दाखेरि बच्चाहरू आफ्नो जुन क्रिएटिभिटी युज गर्छन्, अलग अलग खेलौनालाई अलग अलग रोल दिन्छन्, कहानी बनाएर खेल्छन् र रियल साथीहरू बनाउँछन्, आउटसाइड वर्ल्डमा भिज्छन्। तर टेकमा चाहिँ त्यस्तो छैन, ऊ अझै एक्लिएर जान्छ। यो मुभीले यही कुरालाई भन्छ कि भाइ स्क्रिनलाई अलिकति पर राख र अलिकति वास्तविक जिन्दगीमा पनि बाँच है। पिक्सार कम्पनीको एनिमेसन जादुमय छ र त्यो टोय स्टोरीको मेजर क्यारेक्टर्सहरू जस्तै उडी, मेरो फेभरेट बज लाइटइयर अनन्त से भी आगे, या जेसी, नयाँ क्यारेक्टर लिलीप्याड, घोडाको क्यारेक्टर बुल्सा, यी सबैलाई हेरेर मजा चाहिँ आउँछ है। ओभरअल मुभी बच्चाहरूलाई भन्दा पनि बढी हामीलाई अर्थात् प्यारेन्ट्स र युवा पुस्तालाई ऐना देखाउने काम गर्छ। एनिमेसन, इमोसन, कमेडी, एडभेन्चरको दामी मिश्रण भन्छु म यो मुभी टोय स्टोरी 5 लाई। फिल्मको लेन्थ पनि धेरै छैन, सो बिना बोरियतको इन्जोय गर्न सक्नुहुन्छ है। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले टोय स्टोरी 5 फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा दिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस, धेरै धेरै धन्यवाद है। बाँकी अरू कुनै मुभीको रिभ्यू लिएर फेरि पनि हामी भेट्ने नै छौँ। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।